हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई नमस्कार। मेरो नयाँ भ्लगमा नयाँ दिनको नयाँ सुरुवातसँगै यहाँहरू सम्पूर्णलाई मेरो तर्फ कविताको तर्फबाट यहाँहरूलाई सम्पूर्णलाई नमस्कार छ्याजालो। हामी चाहिँ आज है मुस्ताङ घुम्न जाँदैछौँ। साथीहरू आएको छ। साथीहरू आएकोले गर्दा हामी चाहिँ म चाहिँ साथीहरूसँग उहाँ इन्डियाबाट आउनुभएको उहाँ साथीहरू चाहिँ होइन मुस्ताङ घुम्न जानको लागि, त्यही भएर म चाहिँ साथीहरूसँग घुम्न जाँदैछु। हामी चाहिँ म्याग्दीमा छौँ अहिले। म्याग्दीमा आएर झरनामा रोकेको छौँ अहिले। झरनामा रोकेका छौँ हेर्नको लागि। एकदम शीतल भएको छ यहाँ। त सुन्तलाको बोट पनि छ यहाँ चाहिँ पनि हुन्छ। कस्तो लागेको छ बाबा?
ठिकै छ।
ठिक छ। अनएक्सपेक्टेड होइन? यस्तो रमाइलो छ। अब के कस्तो हुन्छ म हजुरहरूलाई भिडियोमा भन्नेछु। यो चाहिँ म्याग्दीको होइन डाँडै डाँडा। यो ठाउँलाई चाहिँ के पो भन्छ मैले बिर्सेँ यो ठाउँको नाम। पहिला त पिच थिएन म यहाँ काम गर्दाखेरि, अहिले चाहिँ पिच भएको छ। ल अब हामी झरना हेर्छौँ है त।
एउटै कपडामा धेरै फोटो हुन्छ, एउटै कपडामा मात्रै हाल्दो रहेछ। आइज आमा, के भएको छ? सबै?
खाना खाने हामी धुलो धुलोले अनुहार।
टक्क खस्यो के खस्यो नि यो।
हामी चाहिँ यहाँनिर थकाली खाना खाएको है। कस्तो मिठो है खाना, भेज खाना।
मैले 4 सालको बाद भात खाएको, एकदम लास्टै मिठो भयो।
उसले 4 सालपछि खाना खाएको अरे, एकदम मिठो भएर अझ पछाडि पढ्नु भनेको
लास्टै मिठो। पछाडि त्यहाँ लेखेर भातमा फ्याँक्नु होइन, त्यो फ्याँक्न डबल पैसा दिएर फ्याँक्नु पऱ्यो आज
डबल पैसा, त्यही भएर सब खाइदियो। अब भोलिसम्मलाई पुग्यो अरे उसलाई चाहिँ होइन। एकदम मिठो खाना, एकदम मिठो खाना आएर खाइयो लेतेमा है। हजुरहरूलाई नै आउनु मन छ भने यो होटलमा आएर खाना खानु होला। यहाँनिर सबै रहेछ। यहाँ हेर्नुहोस्, चिया कफीसम्म पाइन्छ। यस्तो राम्रो भ्यू देखेको छ।
जानु न, हाल्नु त राम्रो।
ल अब चाहिँ हामी मार्फा गाउँ आइपुग्यो। Welcome to Marpha village. बाबा चाहिँ गाडीमै जानुभयो, अहिले आउनुहुन्छ अरे है। हेरिसक्यो होइन? कपाल कपाल भूत जस्तो भएछ होइन? कस्तो भइरहेछ कान्छु?
अस्तिको त सानो भाइको त कुकुर होइन।
खै कता कता छ? खै होला नि। आमा हावा कस्तो चलेको हो। हामी उता के भन्छ तल तनहुँबाट आएको। हजुर, मार्फा गाउँमा हामी घुम्दैछौँ।
पानी त।
पानी तपाईँहरू सबै उताकै हो? त्यहाँबाट उता गएको?
बिल डाँडा चिन्नुहुन्छ?
अँ।
चुर्पा नि त।
हजुर।
हाम्रै मान्छे हो।
ए।
उसको छैटीको शक्ति हो। अनि त्यहाँ चाहिँ नि त्यो हाम्रो रामलाल भयो। त्यो माथि हुनुहुन्छ। हिमालको उहाँ चाहिँ।
म त खासै चिन्दिनँ। त्यो के भन्छ, थकाली समाज घर चाहिँ हाम्रै, तपाईँको थकाली समाज घर चाहिँ हाम्रै घरको नजिक छ। कुनै कति प्रायः कार्यक्रमहरू हामी त्यही गर्छौँ कि। हुन्छ, भइहाल्छ नि। दोकान चाहिँ छैन, केही पनि छैन। बस्ने। दोकान राखौँला नि त, दोकान छ सटर। अनि चिया त म यतिकै बनाएर खान्थिहाल्छु नि, दोकानै हुनुपर्छ र होइन? अब ल त चिया त यतिकै खाने। हजुर?
तल्लोपट्टि हो कि माथिपट्टि हो?
त्यही पछाडिपट्टिबाट सिधै आउने हो।
पुरानो बजार।
गुरुङहरूको लाइन।
त्यो पुरानो बजार उतापट्टि।
पछाडि हो कि? उता गुम्बाटोल, गुम्बाटोल। गुम्बाटोल हो।
गर्मी छ।
उता त गर्मी छ, यता ठिक छ। यता? हुन्छ, एउटा घर दिइहाल्नु न, यहीँ बस्छु म। त्यहाँ गएर बस्नु? कहाँ समाज घर यहीँ? हजुर। कहाँनिर छ तपाईँहरूको समाज घर चाहिँ यहाँ? तलपट्टि?
बस्नु मन लाग्यो?
उहाँहरूले बस यतै, उता गर्मी छ भन्नुभएको छ। ल, हुन्छ।
यस्तो थियो, घर पनि मात्रै खेल्नु। कहिले समय पनि आउन छ, उसले समय दिनु हुँदैन।
ए, होइन, मतलब गर्मी महिनाभरि बस भन्नुभएको होइन, जाडो महिना लागेको जाउँ नानी। हो, उतै जानुहुन्छ? तपाईँको घर बेलचौतारै हो? पोखरा? ए, बेलचौतारा हो। तपाईँको थकाली समाज घरकै छेउमा छ हाम्रो घर।
पोखरा भने पनि चेली पनि त्यहीँ आइपुग्छ, त्यो कार्य पर्छ, बिहा हुन्छ, त्यहीँ आइपुग्छ।
हजुर।
भाँडो बनाएको तर खाना आउँछ क्या त मलाई, के होला?
यहाँ शीतल खाना आएको कि?
एक दिन बस्नु पऱ्यो नि, एक बोरा चामल, एक दिन तेल, एक प्याक तेल, अलिकति घिउ, चिनी, नुन सुन ल्याएर पकाएर खाने कुरो मसला ल्याएर।
कहाँ उताबाट आएपछि त तपाईँहरूले दिने नि त लौ चेली भनेर, तिमीहरू त आफ्नै छिमेकी रहेछौ भन्ने हो।
फेरि तपाईँलाई दिएपछि हामीलाई पनि फेरि तल तल दिनु पऱ्यो।
भइहाल्छ नि, के भन्छ त नि, दिउँला नि, के भन्छ त। मलाई त त्यस्तो लाग्दैन कि। ल, राम्रोसँग बस्नु है, गयौँ ल, बाई बाई। ल, बाई। यता जाने हो। म आज जोमसोम गएर बस्ने हो।
तपाईँ 6 किलोमिटर 1 घन्टा गफ गरेर जानुहुन्छ। जम्मा 15 मिनट पुग्छ उहाँ, किन आएको तपाईँ? 6 किलोमिटर जम्मा।
अनि गफ गरेर बसिरहनु? म साथीहरू छुटिसक्यो।
त्यो साथीहरू आज उहाँ गएर कोठा बसेको हो, यहाँ त कमसेकम तपाईँ देख्नु। गफ सफ गर्न पाइन्छ। अब यहाँ अब टी टाइम हुन लाग्यो।
टी ल्याएर, टी टाइम।
हुन लाग्यो, फेरि यो फ्रुट टाइम हुन लाग्यो।
हजुर। आज कसको पालो हो त नि फेरि?
हजुर?
कसको पालो हो टी टाइम?
पालो होइन, ल्याएर ल्याइदिनु।
ए, ल्याइदिनुहुन्छ?
खरबुजा त्यहाँ ढोला।
ओ, सधैँ यसरी बस्नुहुन्छ?
छोरो, हिजो 20 पैसा दियो।
आज कम भयो?
आज पूजा चाहिँ।
ए, कहाँनिर हो साँच्ची गुम्बा?
अलि माथि।
ए, जान मिल्छ है?
जानु प्रसाद दिन्छ, खाने प्रसाद।
हजुर? ए, हुन्छ।
9% आइदिन्छ।
हुन्छ, हस्। ल, जान्छु त्यसो भए गुम्बातिर अब है। ल, बाई बाई। ल, राम्रोसँग बस्नु होला सबैलाई, बाई। ओहो, कति रमाइलो रहेछ नि त हौ यता त। मजाले बस्नुपर्छ गफ गरेर। यो मार्फा गाउँ। अस्ति चाहिँ अँध्यारो अँध्यारोमा आएर खासै राम्रोसँग हेर्न पाएको थिएन। आज चाहिँ उज्यालोमा आएर सबै हेर्ने मौका पाइयो। रात परेको थियो, कुद्नुको हातहरू थियो नि त। आज चाहिँ छैन, आराम छ मजाले। यो यस्तो देखिएको छ, यस्तो राम्रो छ है। यता चाहिँ गुम्बा। यहाँ। अनि यो देखेको जोमसोम, यो धुम्बाले के के भन्छ थाहा छैन मलाई पनि। हामी चाहिँ आइपुग्यौँ यहाँनिर। ओहो, कति राम्रो देखेछ नि त यता। चिसो हावा चलेछ। मेरो छोरीले कपाल बाँधे बाँधै छ। यस्तो उयो छ नि, भगवान् श्री। अब हामी यहाँ लेक जान्छौँ। यहाँ हावा चलेर टोपी नै उडाइदियो। हामी चाहिँ तालमा आएको छ, यस्तो दामी देखेको छ। हावाले झन्डै उडायो। बाबा चाहिँ नातिनीको ब्याग बोकेर हिँड्नुभएको छ है। ल ल, कस्तो दामी आएको छ है। बाबाले कता ढुङ्गा?
पहिला ढुङ्गा राख्ने हो कि जसको ज्यादा ठुलो भन्छ नि, पत्थर ज्यादा ठुलो हुन्छ नि, त्यसको घर पनि ठुलो बन्छ कि।
हो?
इस, म चाहिँ त्यत्रो ठुलो बनाएको छु। बहुत ठुलो।
बाबाको घर बन्यो। ल, हामी चाहिँ यहाँनिर पुरा यो त यस्तो मिठो बास्ना आएको छ होइन?
यो त कति कति।